घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका प्रतिनिधि टोलीद्वारा यहाँ हाम्रा घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनमा उहाँ सहसचिव हुनुहुन्थ्यो पिबी राईज्यू र सुशान्त समितिको पनि प्रेसिडेन्ट र उहाँ जस्तो व्यक्ति हिजोको दिन 17 तारिक बेलुकी उहाँको आकस्मिक निधन भएप्रति हामी गहिरो शोक प्रकट गरिरहेका छौँ। र उहाँ एक सक्रिय सामाजिक कार्यकर्ता हुनुहुन्थ्यो। कुनै पनि सोसियल वर्क भनेपछि उहाँ अघि आएर हामीलाई साथ दिनुहुन्थ्यो, साथमा साथ हातमा हात दिएर उहाँ अघि बढ्नुहुन्थ्यो। उहाँ जस्तो व्यक्तित्वहरू समाजमा सायद जन्मिनु बहुत साह्रो पर्छ। र उहाँले गरेको जति पनि कामहरूमा हामी हाम्रो घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका सम्पूर्ण टोलीद्वारा आज यहाँ हाम्रो पिबी राईज्यू पूर्णबहादुर चामलिङज्यू 58 वर्षको उमेरमा उहाँको आकस्मिक निधन भयो। 9 तारिक अप्रेल 4, 1967मा उहाँ जन्मिनु भएको थिएछ। उहाँ एक सैनिक रिटायर आर्मी हुनुहुन्थ्यो र उहाँले आएकोदेखि सुशान्त समितिमा पनि म सुशान्त समितिको सेक्रेटरी र उहाँ सभापति हुनुहुन्थ्यो। मैले जहाँ पनि भन्दा उहाँ फुरुर कुदेर आइहाल्नुहुन्थ्यो। त्यस्तै प्रकारले हामीले जब यो पिपल्स अर्गनाइजेसन 2021 17 जुनमा जब जन्मिएपछि उहाँ त्यसै दिनदेखि उहाँ सक्रिय मेम्बर भएर हामीसँग हिँड्नुभयो। हरेक काम जनतालाई सरकारले दिएको सहुलियतहरू कहाँ कहाँ पुगेको छैन उहाँले, उहाँकै फेसबुक पेज पनि थियो एउटा, उहाँले कति खिचेर हाल्नुहुन्थ्यो, मलाई भन्नुहुन्थ्यो मैले यो गरेँ त्यो गरेँ, एकदम राम्रो। र हाम्रो यो टोली हजुर हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसन एकदमै दुःखी भएका छौँ। र उहाँ एक फेरि आफ्नै जाति खम्बु राईको पनि घुम शाखाको सभापति पनि हुनुहुन्थ्यो। एउटै व्यक्तिले बहुत कुरो गर्नुभयो, तर उहाँले यसरी आज हामीलाई छोडेर जानुभयो। अश्रुपूर्ण विदा भए तापनि उहाँको स्थान हामीले लिनु हामीलाई साह्रो पर्ला, तर हामी उहाँले जति देखाउनु भएको बाटो छ हामी यसमा सबैजनाले पिपल्स अर्गनाइजेसनको घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले उहाँ जस्तो व्यक्तित्वहरू फेरि फेरि हामीलाई चाहिन्छ, समाजलाई चाहिन्छ, समाजलाई डोराउने चाहिन्छ। र आज उहाँको हामी अन्तिम श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ। र आज हामी यहाँ उहाँको अन्तिम भोलि शवयात्रा पनि 12 बजेदेखि उता ठुलो गुम्बा युगा छोलिङ गुम्बामा 12 बजे उहाँको शवयात्रा लगिरहेको छ। यसर्थ हाम्रो सम्पूर्ण इष्टमित्रहरूलाई पनि त्यस दिन उपस्थित भइदिने हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा अनुरोध गर्दै उहाँको आत्माले शान्ति पाओस्, उहाँको दुई छोरो, उहाँको श्रीमती, उहाँको सासुआमा, उहाँको बुहारी, उहाँको नातिनीलाई ईश्वरले एकदमै यो यस्तो खालको घडीमा चाहिँ सहने शक्ति दिनुहोस् भन्ने हामी भगवान्प्रति प्रार्थना गर्दै 2 मिनटको हामी 1 मिनटको हामी मौन धारण गर्दछौँ। एकछिन तपाईँहरू सबैजना उभिदिनुहोस्, उहाँको आत्माले शान्ति पाओस्। 1 मिनट सबैले मौन धारण गरिदिनुहोस्। हवस् त, धन्यवाद।